नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार गठन भएपछि कांग्रेस महामन्त्री गगन थापाले वर्तमान सरकारका पक्षमा पर्खाल बनेर बचाउ गरिरहेका थिए। तर सरकारको काम गर्ने शैली गतिलो हुन नसकेको भन्दै पछिल्लो समय महामन्त्री थापा सरकारको विपक्षमा देखिन थालेका छन्। सरकार सञ्चालनमा सहयोग गर्न कांग्रेस र एमाले बनाएको कार्यदलमा सदस्य समेत रहेका महामन्त्री थापा प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीमाथि प्रश्न उठाइरहेका छन्। कांग्रेसको संस्थापन इतर समूहका नेता शेखर कोइरालाले सरकारमाथि प्रश्न उठाइरहेका बेला समेत सरकारकै पक्षमा देखिएका महामन्त्री थापाले पछिल्लो साता दिएको अभिव्यक्तिले भने हलचल नै ल्याइदिएको थियो। गभर्नर नियुक्ति हुन नसकेको विषयतर्फ संकेत गर्दै महामन्त्री थापाले बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्मै हुने गरेको महसुस गरेको बताएका थिए।
हाम्रो इकोनोमीमा अहिले समस्या भएको भनेको चाहिँ बिचौलियाको कारणले हो। बिचौलियाहरूको, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो।
महामन्त्री थापाले यसअघि नै आफू कार्यदलमा रहेको भए पनि सरकारले गर्ने निर्णय आफ्नो काबुमा नहुने बताइसकेका थिए। त्यसो त सधैँ पार्टीभित्र समेत प्रतिपक्ष कित्तामा देखिने महामन्त्री थापा पछिल्लो समय पार्टी सभापति शेरबहादुर देउवासँग समेत निकट देखिरहेका छन्। यसअघि महामन्त्री थापाले सरकारको आलोचना गरेपछि सभापति शेरबहादुर देउवाले पदाधिकारी बैठक बोलाएर सरकार विरुद्ध सार्वजनिक टिप्पणी नगर्न निर्देशन नै दिएका थिए। सरकार विरुद्ध महामन्त्री थापा सहितका नेताहरूले सुरु गरेको आलोचना नरोकिएपछि गत शनिबार मात्रै प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाका बीचमा झण्डै 2 घण्टा भेटवार्ता भएको थियो। भेटवार्तापछि प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार मात्रै महामन्त्री थापा विरुद्ध आक्रामक अभिव्यक्ति दिएका थिए। उनले प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलिया पुग्ने टिप्पणी पुष्टि गर्न महामन्त्री थापालाई चुनौती समेत दिएका थिए।
कोही यसरी धतङ्गाएर बोल्छन्, प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच पुगेको छ भनेर। दया लाग्छ तिनको त्यस्ता शब्दहरू सुन्दा। के बोलेको थियो? त्यस्ता कुराहरू प्रमाणित गर्न सक्छन्, तर बोलेका छन्। त्यस कुरालाई हतियार बनाएर त्यसलाई उद्धरण गरेर विभिन्न प्रतिगामी शक्तिहरू फेरि त्यसैलाई लिएर उफ्रिया छन्।
प्रधानमन्त्री ओलीको आइतबारको अभिव्यक्ति तुलनात्मक रूपमा अलिक कडा जस्तो देखिन्थ्यो। त्यसको कारणका रूपमा सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री ओली बीच भएको भेटवार्तालाई समेत लिइएको छ। सरकार विरुद्ध सार्वजनिक आलोचना गर्ने महामन्त्री थापाको शैलीबारे एमाले सचिवालय बैठकमै समेत छलफल भएको थियो। एमाले समेत असन्तुष्टि भए पार्टीभित्र छलफल गर्न सकिने सुझाव दिएको थियो। यता प्रधानमन्त्री ओलीलाई महामन्त्री थापाले सोमबारै जवाफ फर्काएका छन्। उनले सरकारमा बस्नका लागि मात्रै नभई काम गर्नका लागि अहिलेको सरकार गठन गरेको बताएका छन्।
गभर्मेन्ट भनेपछि गभर्मेन्ट बस्नको लागि मात्र गभर्मेन्ट भएर हुँदैन, गभर्मेन्टले काम गर्नुपर्छ, परिणाम दिनुपर्छ, रिजल्ट चाहिन्छ। हामी त्यो रिजल्टमा काम गर्न चाहन्छौँ। त्यसका निम्ति हामी तपाईँहरूको कुरा किन सुन्छौँ भने, किनकि रियल कुरा, तलको कुरा तपाईँहरूलाई थाहा छ भन्ने हामीलाई विश्वास छ।
जारी शिक्षक आन्दोलनप्रति सरकारले देखाइरहेको व्यवहार, गभर्नर नियुक्तिमा भइरहेको ढिलाइ लगायतका विषयमा कांग्रेस महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापाले सरकारको आलोचना गरिरहेका छन्। विपक्षमा रहेको दल नेकपा माओवादी केन्द्रले यसैलाई मसला बनाएर सरकारमाथि दबाब बढाउने कोसिस समेत गरिरहेको छ। यस्तो बेलामा सत्तारूढ दलका शीर्ष नेताहरूबीच सुरु भएको सार्वजनिक रूपकै जुहारीले भने सरकार आफै संकटमा पर्न सक्ने आकलन समेत सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि अमृतराज काफ्ले, काठमाडौँ।